हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ पानी परेर राति पनि अनि अहिले पनि त्यस्तै स्थिति भइरहेको छ। बस गयो, म ढिलो भयो। आज चाहिँ म क्लास चाहिँ मेरो आज बेलुकाखेरि मात्रै रहेछ, 2 बजेदेखिको 3 बजेसम्मको। अनि त्यसले गर्दाखेरि चाहिँ आज म कुर्ता सुरुवालमा जाँदैछु। अनि आज चाहिँ सावित्री दिदी र म मात्रै हुने रहेछ। अन्त सावित्री दिदीलाई पनि आज म क्लास भनिरहेको छु होइन, तर त्योभन्दा अगाडि चाहिँ आमाको लागि एउटा मसाज ओइल किन्नु जानुपर्छ। मेरो सासु आमाको त एकदमै बेसी मात्रामा खुट्टा घुँडा दुख्छ नि त। अन्त त्यो पहिलाखेरि चाहिँ अब आमाहरूको समयमा होइन, धेरै दुःख। अनि त्यति बेला चाहिँ त्यो मेरो आमा चाहिँ फेरि सासू चाहिँ फेरि कस्तो भने डल्ली परेको होइन, पुतुर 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 परेको है, रक रकै खालको छ नि त, केटाकेटी जस्तै टाइपको। अन्त पहिलादेखि त्यस्तै हुनुहुन्थ्यो अरे होइन, छिटो छरितो एकदम कुदी कुदी काम गर्ने। अनि खुब हिरोनी भएर चाहिँ यस्तो दुई ताले गोठ हुन्छ नि त बस्तीमा चाहिँ, अनि गोठबाट चाहिँ माथिल्लो तलाबाट चाहिँ तल्लो तला चाहिँ जम्प मार्दाखेरि, गुड मर्निङ, जम्प मार्दाखेरि चाहिँ माथिल्लो तलाबाट तल्लो तला जम्प मार्दाखेरि चाहिँ त्यो दुइटा घुँडा चाहिँ त्यतिकै त्यो मतलब त्यति बेला चाहिँ दुखेको मात्रै थियो अलिकति कडक्कै भएर होइन। अनि त्यो चाहिँ अहिलेसम्म मैले कुखुरा कुद्दैछ बाटोमा, गाडीले कुद्छ होला हौ, जङ्गली कुखुरा। अन्त त्यो दग्दी चाहिँ अहिलेसम्म बिचरालाई बुढेसकाल हुँदै गएपछि निस्किँदो रहेछ नि त, त्यस्तोहरू चाहिँ उनीहरू दुख्दो रहेछ कि। अस्ति मैले घर जाँदाखेरि चाहिँ तेल लगिदिएको थिएँ होइन, मैले राम्रो एउटा मसाज ओइल पाएको थिएँ र चाहिँ अन्त मलाई अरू केही नपठाइदिने, त्यो तेल चाहिँ जसरी भए पनि पठाइदिनु भन्छ रुँदाखेरि। तर मैले कहिले अब आमालाई त्यो तेल पठाउनै सकेको थिइनँ। योपालि चाहिँ एउटा मौका पाएको छु र आज चाहिँ म त्यो तेल किन्नु जान्छु। अनि सबैभन्दा डिफिकल्ट कुरा चाहिँ के छ भने नि, तेल पाउने जग्गाको एड्रेसै मलाई थाहा छैन। मलाई थाहा छैन आज म कसरी चाहिँ त्यहाँ पुग्छु। अब मतलब त्यो म सक्छु कि सक्दिनँ है त्यो होइन, तर पनि म कोसिस गर्छु। आज सावित्री दिदीलाई लिएर नयाँ ठाउँ नयाँ जग्गा म चाहिँ आज तेल खोज्नु जाँदैछु।
बोकेको छैन।
रिपल हाइवे, रिपल हाइवे। अनि तपाईँ मभन्दा छिट्टै
Doors are closing.
छिट्दै कि छैन? तपाईँ मभन्दा छिट्टै रहेछ, ऊ मभन्दाखेरि छिट्टै रहेछ, म सानै मान्छे उसलाई।
आज त म त कस्तो ब्युटिफुल देखिरहेको छु। यसलाई आरिस लागिरहेको छ, यसलाई सस्तुलाई। अनि यसलाई चाहिँ पुरा रिस उठेको छ आज। मैले बर्थडे गिफ्ट पनि दिएको छु, झन्डै $110 बर्थडे गिफ्ट।
त्यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। सुभाष दादा जस्तो है तपाईँले यो चाहिँ मलाई यस्तै छ।
छैन दादाको त्यस्तो अर्को खालको छ। कति राम्रो देखिरहेछ बर्थडे गिफ्टले, र पनि अझै कम्ती भयो भन्छ, दसैँमा के दिने भन्छ। म चाहिँ मलाई त यहाँनिर होइन,
ठुलो मान्छे दिदी भएर यत्रो परदेशमा आएर तिमीले मलाई तिमी मलाई दसैँ टिका लगाइदिन्छ क्या दसैँमा?
यसरी जतासुकै बाटोमा ल्याएर घुमाउनु लान्छु दिदी तिमीलाई भनेर यस्तो जग्गामा ल्याएर चाहिँ मलाई यहाँनिर पुरा ब्ल्याकमेल गर्दैछ। उयो कति दिन्छौ कि कति दिन्छौ भन्दैछ दसैँको। अब म दिन्छु मेरो हिसाबले, थुप्रैलाई दिनुपर्छ भनेको अरूलाई पर राखेर आफ्नोलाई चाहिँ आँखामा राख्नुपर्ने, अर्कालाई चाहिँ आँखामा राखेर मलाई चाहिँ पर पर राखेर भन्दैछ यसले। र पनि म जति सक्दो कोसिस गर्छु ऋणहरू खोजेर भए पनि यसलाई म दिन्छु।
रिस उठ्ने होइन, चाहिएन तिम्रो ऋण खोजेको ल, तिमी आफै लैजाऊ।
पुरा अब म दिन्छु, किनभने पुरा अब यसरी दसैँ दिवालीमा दिदीबहिनी भेट्नु पाउँदाखेरि परदेशको जग्गामा म कति खुसी थिएँ। हाम्रो भेट नै सबैभन्दा ठुलो कुरा हो भनेको होइन दिदी, पैसै सबैभन्दा ठुलो कुरा हो भन्यो भने
बेइज्जत गर्यो मेरो आज दिदी।
यसले मलाई त्यसो भन्यो, हेर अब हाम्रो कोही छैन, आमा भयो भने बाउ भने नि बुढा भने जे भने पनि तर मै नै हो, हेर बहिनी त्यति भए हुन्छ तँलाई मलाई तँ भए हुन्छ भनेको हुँदैन सावित्री दिदी, अहिलेको जमानामा तिमीले मलाई दिनैपर्छ, $100 दिनैपर्छ भनेर यसले नारा जुलुस जस्तो लगाएर यहाँ।
गाडी साबित गाडीले खान्छ त्यता भनेको।
पुरा आमाको तेल खोजेर आज मालिस गर्ने तेल खोज्नु गएको हामी दुईजना, तर नपाएर चाहिँ यहाँनिर तेल निस्किसक्यो हामी दुईजनाको। खाजा पनि खाएको छुइनँ।
के आज गफ बेसी भएर भ्लग बिर्सेँ, गफले भ्लग बिर्सेको छु हो, गफले भ्लग बिर्सेको चाहिँ। अनि फाइनल्ली हामी चाहिँ युनस आइपुग्यो होइन, आमाको तेल किन्नुको लागि। बिहान मैले भनेको थिएँ म तेल किन्नु जान्छु भनेर गएको थिएँ होइन।
अब पहिला हामी मालिस गर्नु अन्त मात्रै
टेस्ट गरेर म पठाइदिन्छु आमा भन्नु, ट्राई गरेर म पठाइदिन्छु भन्नु।
खुट्टा कस्तो दुख्यो अन्त कति चाहिँ
अन्त ऊ त्यस्तो जुत्ता लगाएको छ नि त, यस्तो जुत्ता लगाएपछि त दुख्छ नि त खुट्टा होइन। अन्त त्यो हो। अनि अब चाहिँ हामी क्लास जाने, अनि आज चाहिँ क्लास चाहिँ ओपन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ साबी दिदीलाई पनि लिएर गएको। आज साबी दिदी पनि फर्स्ट योगा जोइन गर्दैछ है। अहिले भरे
यस्तो यस्तो।
ऊ त्यस्तो गर्छ भने ऊ खतरा छ, हेर वरिपरिको मान्छेले पनि हेर्छ, त्यो मान्छे खतरा छ भने पछाडिको मान्छे पनि हाँस्दैन हो। त्यस्तै हो, पागलहरूको भिडमा हिँडेपछि क्या सबै पागल हुन्छ, मसँग हिँडेपछि सबै यस्तै हुन्छ वास्तवमा कि।
तर मलाई अब योगा गर्नु
तर म त खासमा राम्रो हो नि त।
तर होइन होइन राम्रो त हो, तर यस्तो डरलाग्दो एक्लै हुँदा चाहिँ यस्तो डरलाग्दो चाहिँ ब्ल्याकमेल गर्छ भित्रभित्र। अब कसले देखाउनु सक्दिनँ, किनभने साथीभाइ नभएको बेलामा आज चाहिँ मलाई कस्तो कस्तो जग्गामा लगेर चाहिँ दसैँको र बर्थडेको चाहिँ यस्तो डरलाग्दो धम्की दिइरहेछ, धम्की दिइरहेछ।
म भिडियो बन्द गरेँ, म भिडियो बन्द गरेँ, भिडियो बन्द गरेँ, म भिडियो म ए होइन साथीहरू, सुन्नु सुन्नु सुन्नु,
मैले हेर बहिनी यस्तो भइरहेको छ मलाई, तँलाई लु नि त म ऋण पानै खोजेर दिन्छु भन्दा पनि पर्दैन तेरो पैसा ऋण पान खोजेको नदे भन्छ। फेरि त्यसो भन्छ कि भिडियो बनाउँदा चाहिँ त्यहाँ निस्किनुपर्छ दिएँ त्यहाँ कसको पनि खोजेर भन्छ।
होइन साथीहरू यस्तो हो कि कुरा भनेको चाहिँ मैले चाहिँ उसलाई चाहिँ दसैँ पनि हेरेँ होइन, बर्थडे पनि हेरेँ, दुइटै।
मलाई पुरा मैले एकैचोटि
अब यो एउटा क्लासमा टार्छ, त्यही त मजा आएन नि त होइन। त्यत्रो टाढोबाट उसलाई मैले यहाँ किन ल्याएको सिङ्गापुरमा, रेलिङदेखिको सिङ्गापुर किन ल्याएको भन्दाखेरि त उसलाई त मैले दसैँमा टिका लाउनु मेरो निधार खाली भयो भनेर ल्याएको नि त।
अन्त दसैँको टिका लाउनु निधार खाली, म टिका त लगाइदिन्छु, नलाइदिने होइन लगाइदिन्छु, तर होइन हेर बहिनी अब उताकै पैसा दिन्छु उतै गएर
दक्षिणा बिनाको टिका त लाउनु हुँदैन अरे नि त, पाप लाग्छ अरे। हैट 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 भयो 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 राखेको म यस्तो मलाई त बर्बाद गर्नु रहेछ यार।
म तँलाई दिइहाल्छु ल यो।
साँच्चै
त्यो दिदीले दिएको होइन, मन पऱ्यो कलर?
मनपर्छ मलाई यस्तो कलर कि, तर नेल पलिस चाहिँ हुन्छ नि लगाएपछि चाहिँ उक्क्याउनु उक्क्याउनु कोट्याउनु कोट्याउनु सक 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 हुन थालिहाल्छ मलाई के।
त्यसो चाहिँ नगर।
ए मेरो खुट्टा यस्तै हो,
कुन त तेरो होइन यो? अन्त
खोइ राम्रै देख्दो रहेछ त मेरो खुट्टामा पनि नङ पलिसहरू लगाउँदाखेरि त अबै जिन्दगीमा लु। उयो एउटा औँला त कता गएको, उत्तर दक्षिण पूर्व पश्चिम सबै बटारेर एक ठक भेटेको गुरुबे साहब जस्तो छ त।
यो त अन्त तै त्यस्तै छ जस्तो त,
ए ला रिस उठ्ने हेर्नु नि, फेरि भन्नु त
घरिघरि बटारिन्छ छैन त।
बटारिँदिने म कस्तो राम्रो छु त। त्यसमा त यस्तो औँला उठाएर लाउनु छ हौ, मार्यो। My God, जामेको हो क्या हौ तपाईँको नेल पलिस त पुरानो थोत्रे उठाएर ल्यायो क्या हौ।
तेरो यो त कति डलरको थाहा छ?
वा what the question, त्यहाँको छैन।
तेरो नेलै खै, नेल nail nail त्यो
वा what the question भन्छ नि, त्यस्तै भयो। वा ब्युटिफुल भयो मेरो थुत्ता। न न होस् होस्, खुट्टा खोल्नु हुँदैन, जुत्ता लाउनुपर्छ।
के तर मेरो बहिनीलाई दसैँ आउँदैछ भनेर लिएर नेल पलिसदेखि लिएर रिमुभरदेखि लिएर सबै मैले बोकेर आउनुपर्छ।
कसरी फेरि भन्नु त? अब तिम्रो ब्रस रिमुभरहरू चाहिँ मैले चलाएको छुइनँ ल प्लिज। यो नेल पलिस चाहिँ उयो बाटोमा भेटेर लगाइदिएको है मलाई, कुरा गर्छ।
मैले अब यो बाटोमा भेट्ने कुरो होइन साथीभाइ हो, हेरिहाल यो कुन चाहिँ कम्पनी हो, यस्तो महँगो छ, तर हावामा यसले मलाई आरोप लाउँछ।
ए हावा कुरा हौ त्यो बेकार।
अहिले मेरो नङ पलिसहरू पनि केही छैन, पलिसहरू पनि दिदी हेर भन्यो। अन्त त्यहाँदेखि
मलाई पनि यस्तो कोही कोही बेला केटी केटी हुन्छ नि, मतलब मजाले नक्कली हुनु मनपर्छ नि, केटी होइन नक्कली हुनु मनपर्छ कि, तर मेरो बसको कुरै होइन नि त यो।
केटी हुनु मनपर्छ हो रहेछ। नङ चाहिँ
देख्यौ एक ठाउँ भेटेको गोर्खे साप जस्तै छ मेरो नाखुनहरू, कान्छी औँलाको पनि छैन।
पुरा खोज्नु पर्दो रहेछ यो चाहिँ।
त्यो त कसले पनि स्याहारेको थिएन होला सायदै।
अँ, म त स्याहार्दिनँ नि उसलाई। ए, कुन लाग्यो।
मारिदिन्छु तँलाई म।
कस्तो फिल भयो साबी दिदी मेरो सेवा गरेर?
के भनेर भनाएर भक्कु खाएको छु। अन्त त्यहाँदेखिको फिल त मलाई ढुक्कै भयो, तिरेँ मैले। यस्तो खालके पलिस लिएर आएर यहाँ म साथीभाइहरू देखाउँछु। यो मेरो हो, अस्ति किनेको होइन, यो मेरो हो। उसको झोलाभित्र राखेर चाहिँ यो मेरो हो कि मेरो हो भनेर अघि खोज्ने चाहिँ यही हो। तर उसले मैले होइन यो मेरो हो सस्तो भनेर मैले एक शब्द मात्रै बोल्यो। चारपल्ट चाहिँ मेरो हो कि मेरो हो ढुक्कैसँगले नबोक तिमीले भन्यो। अन्त होइन सस्तो भनेर उसको ब्यागमा हेर्नु लाउँदा रहेछ भनेर त्यहाँदेखि हे गरेर हाँसेर चुप्प लागेर भिडियो बनायो।
हेर त्यस्तो भनेको।
त्यस्तो छ, कस्तो छ।
कोही मान्छेहरू है त हेर्नु त। कहाँ
योगा।
हामी क्लास आइसकेको छौँ।
Your hand back. Your hands are moving back your head as much as you can. Stay here. 4, 5, 4. Don't tense up. 3, relax. 2, and 1. Slowly come back and knee again. Bend straight, bend straight, relax. Counter stretch. You're gonna stay a bit.
Class सकेर हामी चाहिँ अब नैनालाई भेट्नु गएको। नैना चाहिँ पर्खिरहेको छ। अनि अब हामी खाना खाने।
Birthday to you. Happy birthday to you.
अब तपाईँलाई दिन्न म।
Happy birthday, dear Sasti. Happy birthday to you.
खासमा चाहिँ मेरो बर्थडे अस्ति हो, तर आज मात्रै साथीहरू भेटेको नि त, त्यसले गर्दाखेरि चाहिँ नैनाले चाहिँ केक लिएर आएको रहेछ। अनि साबी दिदी र नैना भएर चाहिँ आजको दिन मेरो स्पेसल बनाइदिनु भएको छ। Thank you so much Kali, अनि thank you so much Sabi दिदी। अनि केक चाहिँ कालीले मैले खाएर फेरि बिमार हुन्छ भनेर चाहिँ सानो लिएर आएको अरे होइन। अस्ति पनि म केक खाएर बिमार भएको नि त, अन्त म चाहिँ फेरि केक भनेपछि चाहिँ
आजको हाम्रो खाना यो सस्तो र मेरो हो, दुईजनाको। यो सस्तोको बर्थडेको केक, यो चाहिँ नैनाको हो। यत्रो खान्छ, राम्री भइरहेको छ।
तपाईँ नखानु अब के खाँदैन।
सानो मात्रै हुन्छ हौ।
मेरो बर्थडे थियो आज होइन, अन्त मेरो बर्थडे केक काट्यो, तर मलाई काट्नु मात्रै मलाई दियो, खानु चाहिँ दुईजनालाई पुगेन।
हो, आफूले खाएको लास्टसम्म खाएको चाहिँ के हो?
खानु चाहिँ यो दुईजनालाई पुगेन है, खानु चाहिँ यो दुईजनालाई पुगेन।
तर त्यो भिडियो हेर्नेहरूले ए उसले बित्थाङ भनेको भनेर थाहा पाउँछ।
पुरा झुट बोलेर कति त हारिसकेको छ नि त।
होइन, मैले खाइनँ, मैले सुँगेँ मात्रै केक।
उसले त्यसै झुट बोलेको भन्छ।
मलाई केक त मन पर्दैन, मलाई केक त मन पर्दैन, तपाईँहरूलाई थाहा छैन?
अस्ति केक खाएर प्रेसर भएको चाहिँ के हो? High pressure.
खानु मर्छ हौ रक्सी खानेर, रक्सी खानेर जान्छ।
हौ हिँड्न हौ, साँच्चै रक्सी खाने मान्छे रक्सी खाएर मर्छ होला कि?
केक खाने मर्छ।
म चाहिँ साँच्ची केक यो मतलब बिपी बढ्ने कुरो खाएर मर्छु, अरू त होइन, अरू कुरो त त्यस्तो हुँदैन, मलाई कन्ट्रोल गर्नु सक्छु कि, तर मिठाई भन्ने कुरो चाहिँ हुन्छ नि, ओ my God, साँच्चै भनेको म त केक चक्लेटहरू स्विट चाहिँ एकदम म हुन्छ नि क्रेजी भएकोले गर्दाखेरि चाहिँ डर लाग्छ खाइदिनु छ।
गयो। पाउडर छ घरमा?
यसरी खासमा चाहिँ 7, 7:30 पनि भएको छैन, तर आज पनि किन छिट्टो अँध्यारो भएको जस्तो लाग्यो मलाई पनि हो। मलाई त फेरि पुरा नाकहरू बन्द भयो। अनि म घर आइपुगेँ है। घर आइपुगेर चाहिँ अब मैले चाहिँ आज बर्थडेको गिफ्ट पाएको छु, मैले खोलेको छुइनँ, तपाईँहरूसँग खोल्नु भनेर हो। यो चाहिँ मलाई आज साबी दिदी र नैनाले दिनुभएको मेरो बर्थडेको गिफ्ट। यो चाहिँ साबी दिदीले मलाई बर्थडे गिफ्ट दिनुभएको गगल्स है।
मलाई चाहिँ खासमा गगल्स लगाउँदा चाहिँ मलाई मन पर्दैन त्यस्तो कि, तर मलाई यति राम्रो देख्दो रहेछ हौ। आफूले आफूलाई मक्ख भनेको नि। गिफ्ट भन्ने कुरो चाहिँ अब होइन, पाएपछि चाहिँ जस्तै होस् एउटा हुन्छ नि एक्साइटेड, खुसी होइन, कति धेरै मायाले दिनुभएको कुरो हो नि त। अनि यो चाहिँ मलाई नैनाले दिएको, यो चाहिँ मैले खोलेको छुइनँ, अब खोल्छु हो। अनि सबैभन्दा पहिला यहाँ एउटा कार्ड छ, यो बर्थडे कार्ड रहेछ। अनि म त यस्तो कुराहरू हुन्छ नि त्यो उयो गर्नु जान्दिनँ हौ, मतलब अरूलाई चाहिँ मिलाएर दिनु जान्दिनँ। म ल्याङफ्याङ परेको मान्छे छु क्या, अन्त अरूले गर्छ नि यो कसरी गरेको होला भनेर चाहिँ। 2 तारिक 10 महिना, ए बर्थडेको बिहेको देखाउनु बिर्सेछ कभर कार्ड है, यस्तो रहेछ। अनि भित्र चाहिँ लेखिएको छ, तपाईँहरूलाई पढेर सुनाउँछु ल। मेरो फेरि इङ्ग्लिस त फेरि खतरा छ नि, फेरि सुन्ने मान्छे त बिहोस भएर ढल्दिन्छ नि हो। 2 तारिक 10 महिना 2024, यो बर्थडे चाहिँ फेरि मेरो अस्ति हो है, अस्ति 2 अक्टोबरको दिन है। Happy birthday to my dear, may God give you bright future and all the happiness, blessing you over the year ahead. Stay always happy and healthy. Have a long life from your bestie, Kali. काली हो नि त, म काली काली भन्छु नि त होइन उसलाई, अन्त त्यही भएर चाहिँ। अनि उसले चाहिँ लास्टमा आफ्नो नाम पनि काली भनेर लेखेको रहेछ, तर मभन्दा चाहिँ गोरी छ, ऊ कति गोरी छ होइन, थाहा छैन किन काली भनेको, त्यो चाहिँ मलाई पनि थाहा छैन। मैले मात्रै होइन, उसलाई त प्रायः साथीहरूले काली नै भन्छ, उसको पुरानो साथीहरूले चाहिँ होइन, अहिलेको साथीहरूले सबैले नैना नै भन्छ। अनि ब्यागभित्र एउटा गिफ्ट छ, यो म खोल्छु, तपाईँहरूलाई देखाउँछु। मैले हेर्नुभन्दा पहिला तपाईँहरूलाई देखाउँदैछु म ल, गिफ्ट खोल्दैछु म। प्याकिङ पनि सुनको पेपरमा रहेछ नि त यो त, अन्त खतरै। यसको चाहिँ म अब यसको म सन्डे यसकै सुन बनाइकन लगाएर जान्छु। के पो भन्छ त्यो, के बनाउँछ तिलहरी, ए त्यो यस्तो कानमा लगाउने होइन, च्याप्टे सुन तिलहरी, ए दामी हुने रहेछ। के को सुर्ता, के को दुःख, ल बबालै हुने भयो अब चाहिँ, सुनको पनि दुःख नहुने भयो मलाई होइन। भनेको मात्रै कुरामा कुरा खाजामा चिउरा भन्ने कुरा नि। बर्थडे गिफ्टमा चाहिँ बक्स है, यस्तो हुँदाखेरि चाहिँ हुँदैन तपाईँहरूलाई त्यो कस्तो के होला के होला के होला भन्ने जिज्ञासा नि है। म हेर्दिनँ, म क्यामेरामा देखाएँ ल, मैले नहेरिकन क्यामेरामा देखाएँ मैले यो कुरा चाहिँ, हेर्नु है अब तपाईँहरू। म थाहा छैन है, मैले हेरेको छुइनँ नि, यहाँ तपाईँहरूलाई मात्रै देखाउँदैछु नि मैले एकदम उयो गरेर चाहिँ। मलाई थाहा भयो यो के रहेछ भनेर, वालेट रहेछ, किनभने मेरो वालेट फाटेको छ नि त। वालेट हो यो। वा बाँदर छु नि त म के आइसला। अनि मलाई चाहिँ त्यो वालेटहरू चाहिँ कस्तो भन्दाखेरि यस्तो हुन्छ नि केटीहरूले बोक्ने टाइपको होइन, त्यो मतलब केटी नै हो अब त्यो सबै, मतलब त्यो लामो खालको चाहिँ मलाई अनकम्फोर्टेबल हुन्छ क्या, त्यो यता खाँद्नु निकाल्नु गर्दाखेरि चाहिँ म प्रायः जस्तो त्यस्तै सानो नै मलाई मनपर्छ नि त, त्यही भनेर होला उसले मलाई यो दिएको रहेछ होइन। अनि so happy, thank you so much Kali. अनि यति मात्रै नभएर मलाई केक पनि ल्याइदिएको थियो होइन, अन्तखेरि बर्थडेको केक पनि काट्यो हामीले, तर त्यो केक चाहिँ मैले मात्रै खाइदिएँ, केक भनेपछि चाहिँ म चाहिँ खानुमा चाहिँ ज्यानै छोडिदिन्छु साँच्चै, यति साह्रो मनपर्छ मलाई होइन। अनि मैले आज उसले जम्मा जम्मी कतिवटा 5वटा केक लिएर आएको थियो, सायद चारवटा केक लिएर आएको थियो। तिनीहरू दुईजना चाहिँ आधा आधा जस्तो खाएँ होइन, मैले चाहिँ डल्लै खाएको थिएँ। एकछिनमा चाहिँ बिपी बढेर ठहरै भएँ म चाहिँ, तर होइन। अनि जे होस्, जन्मदिनको शुभकामना, त्यो नै सबैभन्दा ठुलो कुरो हो है। तपाईँहरूको माया शुभकामना भन्ने कुरो चाहिँ बहुत ठुलो हो नि त। अनि साथसाथै मैले यो गिफ्ट पनि पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु, खुसी भएको छु। Thank you so much Kali अनि सावित दिदी, thank you so much गगल्सको लागि पनि है। मेरो नयाँ गगल्स हेर्नु है, अब यो चाहिँ आइतबार आमा साडी लगाएर यस्तो गरेर गगल्स लगाएर चाहिँ कालो चस्मा लाउनु भन्छ, पिरती लाउन आऊ भन्छ अनि गीत गाउनुपर्छ। हुन्छ, आजको भ्लग यति नै थियो है। धन्यवाद सबैजना। ए यहाँ पनि छ है मेरो यति धेरै मिठाई पनि छ, यो चाहिँ मैले खाएर खाइ नसकेको चाहिँ बाँकी रहेको छ। अब यो खानु चाहिँ मलाई धेरै त लाग्दैन, दिन दुई दिनभित्रमा। म स्विट भनेपछि यति साह्रो भन्छ नि, स्विटको म यति साह्रो एडिक्ट छु, जुन कुरो चाहिँ मैले खानु हुँदैन मलाई थाहा छ होइन। बरु म एकछिन एक्सर्साइज गर्छु तर खान्छु भन्ने मलाई चाहिँ त्यस्तो हुन्छ क्या म खानुमा चाहिँ। अनि अस्ति पनि मेरो बर्थडेको केक निकै ठुलै थियो होइन, त्यो पनि डार्क चक्लेटको, फुल डार्क चक्लेटको, यस्तो डरलाग्दो उयो थियो त्यो चक्लेटी थियो त्यो केक। त्यो केकले चाहिँ मलाई डरलाग्दो बिपी बढ्यो झन् साह्रो। अन्त तर पनि मैले के गरेँ भने बिपीको दबाई खाँदै केक खाँदै गरेको। एनिवेज उपद्र गर्नुपर्छ यसरी नै है। जिन्दगी कसैले देखेको छैन, कतिको लामो कतिको छोटो बाँचिन्छ होइन, बाँचिन्छ अब सबै कुरो इन्जोय गरिराख्नु छ। अनि thank you so much Kali, धेरै माया। म यसलाई पोका पारेर राख्दिनँ, भोलि चाहिँ म यसमा पैसा त छैन, कागजपत्र हालेर राख्छु है। र तपाईँहरू सबैजनालाई पनि thank you so much, मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो भन्दै सबैजनालाई आजको दिन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, थुप्रै माया, ईश्वरले धेरै माया गरोस् तपाईँहरूलाई, तपाईँले मनले चिताएको सबै कुराहरू पुगोस्। र मेरो जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई फेरि पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्दै आजको भ्लग यति नै बन्द गर्दछु। अनि thank you so much, lots of love, God bless you all, bye.